घरबार जोडुम है माया, बेलैमा बालबच्चा पाइन्छ।
सुन्दरी त छैन छैन, म झन् अब केटी मान्छे छैन, तिमी राम्री छौ।
कसैले म तिमी बिना मरिहाल्छु भन्ने जस्तो मेसेज त आउँदैन?
त्यस्तो त छैन।
फेर मुनाल यो मनै हर जलजलाको बिचैमा बग्ने माडी खोला।
पूर्णजीलाई कति केटी साथीले फलो पनि गर्न सक्छन्, त्यस्तो के अनुभव छ तपाईँलाई अहिले चाहिँ घरबार भइसकेपछि?
घरबार भइसकेपछि जवानीमा गर्नुहुन्थ्यो, अब बुढो भइयो होला।
हजुर, मेरो चाहिँ भागी बिहे नै हो।
तपाईँ भागिदिनु भयो?
हजुर, भागिदिएको।
रोजगार हर्के दाई लापत्ता भए 1-2 वर्ष, आखिरमा लास आयो बाकसमा खाडीबाट, यस्तो पत्र आएको छ मलाई माडीबाट।
मुटु मेरो नौचिरा पारी रुवायो धर धरी।
मामाको घर गएर एक्लै मागेर लिएर गएको। मैसँग हिँड ए बोलाउँदा नि बोल्दिनौ खै किन।
तपाईँ दुवैजनालाई थुर्पा.अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
यति बेला दर्शकवृन्दहरू क्यामेराको फ्रेममा देखिराख्नु भएको छ, जो चर्चा बटुलिराख्नुभएका, चर्चा कमाइराख्नुभएका घरबार एल्बमबाट जो हुनुहुन्छ निता पुन मगर अनि पूर्ण मगर यात्री हुनुहुन्छ दर्शकवृन्दहरू भने उहाँहरूसँग आज रमाइलो कुराकानी गर्न गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला। अनि पूर्णजी अनि निताजीलाई आज हामी एउटै फ्रेममा देख्न पाएका छौँ घरबार एल्बम पछि, होइन?
एकदमै एकदम।
यो घरबार एल्बम निकै थुप्रै दर्शकहरूले पनि मन पराएका छन्, श्रोताहरूले पनि मन पराएका छन्, होइन? यसका विषयवस्तुहरूमा पनि तपाईँहरूले थुप्रै ठाउँमा इन्टरभ्यू दिइसक्नु भएको छ, होइन? यो खासमा घरबार भन्ने शब्द रचना कसले गरेको हो?
यो चाहिँ मैले गरेको हो, शब्द सङ्गीत मेरो नै हो, प्रज्वल सर र अनि हाम्रो निताजीको चाहिँ स्वर।
पूर्णजीले गर्नुभएको। यति बेला दर्शकहरूले हेरिराख्नु भएको छ देश विदेशबाट, होइन? कतिलाई चाहिँ खुल्दुली पनि लाग्न सक्छ, उहाँहरूको घर कहाँ हो, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भन्ने पनि लाग्न सक्छ। पूर्णजीको घर कहाँ छ खासमा चाहिँ?
मेरो चाहिँ हाल चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 9 मछाइदाङ भन्नेमा पर्छ। भने मेरो जन्मेको गाउँ चाहिँ रोल्पा घरती गाउँ गाविस वडा नम्बर 2 मा पर्छ।
अनि निताजीको?
हजुर, मेरो घर चाहिँ रोल्पा राङ्सी। अहिले बसाइ चाहिँ अब यता घर छैन, तुलसीपुर 7 पर्सेनीमा बसाइ छ।
राङ्सीबाट है, तुलसीपुरमा बसिराख्नु भएको छ। अनि घरबारको चर्चा भइरहेछ, तपाईँ दुवैजनाको घरबार भएको छ कि छैन त?
एकदमै भइसकेको छ।
कति दर्शकहरूले, कति श्रोताहरूले तपाईँहरूलाई बिचमा चाहिँ घरबार भयो कि भन्ने पनि संज्ञा पनि दिए होला, होइन?
एकदमै।
तपाईँहरू के हुनुहुन्छ, साथी फ्रेन्ड जस्तो हुनुहुन्छ कि?
हामी साथी मात्रै हो।
हजुर,
घरबारको साथी मात्रै हुनुहुन्छ, साङ्गीतिक
घरबार मात्र नभइकन पनि एउटा समग्रमा हामी राम्रो असल साथी।
यति बेला फेरि तपाईँहरूको मुखार बिन्दुबाट, होइन, थुप्रै दर्शकहरूले हेरिराख्नु भएको छ यो घरबारलाई तपाईँहरूको चाहिँ रियल एकदम, होइन, यो क्यामेराको फ्रेममा तपाईँहरूको भोकल आवाज सुन्न चाहिरहेका पनि पक्कै होला नि, होइन? दर्शकहरूले त्यसको तृष्णा मेटाउन सक्नुहुन्छ?
हुन्छ। थाहै भइन हाँसकेल मै बैसौ मेरो ढल्क्यो, बैसौ मेरो ढल्क्यो, थाहै भइन हाँसकेल मै बैसौ मेरो ढल्क्यो, बहिनीले नि छोरो पाइर मनमा आगो सल्क्यो, ओए घरबार, ओए घरबार, घरबार जोडुम है माया, बेलैमा बालबच्चा पाइन्छ, बैसमा मातिनु हुन्न, लौरी दिने सहारा चाहिन्छ, हेर घरबार जोडुम है माया, बेलैमा बालबच्चा पाइन्छ, सुन बैसमा मातिनु हुन्न, लौरी दिने सहारा चाहिन्छ, ओए लौरी दिने सहारा चाहिन्छ।
खाली यो दिलभित्र सधैँ तिमलाई मात्र राखे, तिमलाई मात्र राखे, खाली यो दिलभित्र सधैँ तिमलाई मात्र राखे, क्यारम कान्छा भन आफै कुर्दा कुर्दै थाके, ओए घरबार,
ओए घरबार, घरबार जोडौँ है माया, बेलैमा बालबच्चा पाइन्छ, बैसमा मातिनुहुन्न, लौरी दिने सहारा चाहिन्छ, हेर घरबार जोडौँ है माया, बेलैमा बालबच्चा पाइन्छ, सुन बैसमा मातिनुहुन्न, लौरी दिने सहारा चाहिन्छ, ओइ लौरी दिने सहारा चाहिन्छ।
लौरी दिने सहारा चाहिन्छ भनिराख्नु भएको छ। यति बेला मजाले गाइदिनु हो होइन, दर्शकहरूले पनि यति बेला तपाईँहरूलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। तपाईँको फ्यामिलीबाट, वाइफबाट कति सपोर्ट साथ छ?
मलाई चाहिँ घरबाट चाहिँ सबैको साथ सहयोग छ भन्नुपर्छ र लगायत सम्पूर्ण साथीहरूले, मलाई चिन्नुहुने साथीहरूले पनि एकदमै हौसला दिने गर्नुहुन्छ। त्यो भएर पनि म सिर्जना गरिरहने गर्छु।
अनि निताजीको के छ घरतिर चाहिँ कस्तो छ गीत सङ्गीतको यात्रामा? अलि छोरी मान्छेलाई त अलि झन् गाह्रो छ होइन यो क्षेत्रमा अगाडि बढ्नलाई?
हजुर हजुर, छोरी मान्छे भन्दा पनि म त अब बुहारी भइसकेको मान्छेलाई झन् अप्ठ्यारो नै छ।
अझ छोरी त बुहारी झनै झनै अप्ठ्यारो विषय छ होइन,
एकदमै अप्ठ्यारो छ। यो अहिले पछिल्लो समय सामाजिक सञ्जालहरूले गर्दा अलि पनि सहज भएको हो, होइन भने अलि गाह्रो नै हुन्थ्यो। अब गाह्रो नै छ, सर जतिको सजिलो छैन, पारिवारिक
तैपनि सपोर्ट चाहिँ छ घरदेखि होइन?
अब छ भनौँ न।
तपाईँ त एउटा जनवादी कलाकार होइन, हिजोको 10 वर्ष जनयुद्धमा देश परिवर्तन गर्छु भनेर पनि गीत सङ्गीत बोकेर चाहिँ गाउँ बस्तीहरूमा पनि छिर्नु भएको थियो होइन?
हजुर हजुर।
देश परिवर्तन भयो, त्यही सपनाहरू पुरा भए?
हजुर, त्यस्तो अब पूर्ण रूपमा परिवर्तन नभए पनि अब केही मात्रामा भएकै जस्तो लाग्छ मलाई। अब
जनताको घरमा गएर गाउनुहुन्थ्यो, बस्तीहरूमा गएर गाउनुहुन्थ्यो, जनतालाई चाहिँ ऊर्जावान बनाउने क्षमता राख्नुहुन्थ्यो गीत सङ्गीतबाट। तपाईँलाई याद छ त्यही गीतहरू कुनै?
हजुर, याद छ।
याद छ भने हाम्रो दर्शकलाई सुनाउनुहोस् न फेरि है त।
हुन्छ हुन्छ, अवश्य पनि। टुटफुट हुन लागेको पार्टीलाई केही समयसम्म पनि बचाउन सहयोग गरेको थियो, त्यही गीत थोरै गुनगुनाउन चाहेँ। टुटफुट र खण्डित कुरा नगर, आत्मसमर्पणको कुरा नगर, एक ढिक्का एकताको कुरा गर, विजयको कुरा गर, एक ढिक्का एकताको कुरा गर, विजयको कुरा गर, विजयको कुरा गर। हजुर।
र यति बेला पूर्णजी पनि निकै चर्चाको शिखरमा हुनुहुन्छ होइन? साङ्गीतिक यात्रामा लाग्दा कति कठिनहरू भोग्नु पर्यो, कहाँदेखि सुरु गर्नुभयो तपाईँले?
साङ्गीतिक यात्रा चाहिँ म चाहिँ सानैदेखि गुनगुनाउने, गीतहरू गाउने, गजलहरू सिर्जना गर्ने यस्तो चाहिँ गर्थेँ। तर पूर्ण रूपमा गजल सिर्जना गर्न सिकेको चाहिँ मैले एसएलसी पास गरेदेखि हो। जति बेला साहित्य र उद्घोषण कला र पत्रकारिता एकैचोटि सिक्ने अवसर पाएको थिएँ मैले 3 महिना।
पत्रकारिता पनि गर्नुभयो?
हजुर हजुर, एकदमै सिक्ने मौका पाएको थिएँ। त्यो बेलादेखि चाहिँ गजल यो रहेछ भनेर चिने होइन। अनि गीतहरू त म गुनगुनाउने गर्थेँ पहिल्यैदेखि, सानैदेखि। एउटा गायक बन्छु भन्ने थियो पहिले चाहिँ। त्यो गायक बन्ने सपना बोकेर काठमाडौँसम्म पनि पुगेँ म, तर बिचमा असफल पनि भइयो अलिकति। नयाँ ठाउँ नयाँ मान्छे होइन, अब चिनजान गर्दा गर्दै पनि त्यहाँ सकिएन। त्यसपछि त्यसलाई चाहिँ कलाकारितालाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मनमा थियो। त्यो चाहिँ 2075 सालदेखि चाहिँ मैले सुरुवात गरेको।
काठमाडौँ ठुलो खाल्डो छ होइन, खाल्डोभित्र सपनाहरू कैयौँ मानिसका सपना त्यहीँ छन् होइन, कतिपयको पुरा भएका छन्, कतिपयको पुरा पनि भएका छैनन् होइन।
एकदमै कतिपयका हुँदैनन्।
अनि आगामी एल्बम र तपाईँको चर्चित एल्बम जलजला पनि, मेरो जलजला भन्ने गीत पनि तपाईँले चाहिँ
मैले चाहिँ पहिले मेरो थुप्रै निस्किसकेका थिए, तर यसरी घरबार जस्तै दर्शकहरूको माया चाहिँ त्यति पाएको थिएन पहिले पनि।
चर्चामा आएन, दर्शक माझ आउन सकेन,
नत्र भने त सुरुमा मेरो जलजला त्यसपछि दोस्रो चाहिँ परदेशी एल्बम पूर्णकला बिसी अनि अर्जुन थापा मगर, पूर्ण बुढा मगरको स्वर रहेको थियो भने मेरो आफ्नै शब्द सङ्गीत रहेको थियो। जलजलामा विजय परियारको स्वर थियो भने मेरो शब्द सङ्गीत थियो। त्यस्तै तेस्रो नबजाउ हातका चुरामा मेरो शब्द सिर्जना थियो भने प्रज्वल मगरको लय सङ्गीत अनि चाहिँ प्रज्वल मगर र पिम्सरा आलेको स्वर थियो। चौथौमा चाहिँ मैले लाइभ दोहोरी बनाएको थिएँ, भोलि भोलि भनेर नतारा भन्ने भीम पौडेल र मिना बुढाथोकीले गाउनुभएको थियो। यो चाहिँ घरबार चाहिँ पाँचौँमा पर्छ।
पाँचौँसम्म पुगिसक्नु भएको छ, आगामी दिनमा पनि आउने होला पक्कै पनि होइन?
पाँचौँसम्म एकदमै आउँदैछ, आगामी दिनमा पनि आउँदैछ। अडियो फाइनल भइसकेको छ।
त्यसैमध्ये मेरो जलजला, हामी होइन रोल्पाली भनौँ, विशेष त रोल्पामा जन्मिएको मान्छे, म यति बेला मेरो अनुरोधमा तपाईँले मेरो जलजला सुनाउन सक्नुहुन्छ?
हजुर हजुर, एकदमै रोल्पामा जन्मेपछि हुन्छ हुन्छ एकदमै। वारी र पारी सल्लेरी पाखा हावा सरर, लेकैमा नाच्दा दाफेर मुनाल यो मनै हरर। वारी र पारी सल्लेरी पाखा हावा सरर, लेकैमा नाच्दा दाफेर मुनाल यो मनै हरर। जलजलाको बिचैमा बग्ने माडी खोला, सायद तिमी जस्तो अरूको नै होला। हे जलजला मेरो जन्मथलो। धन्यवाद।
आफ्नो जन्मथलोलाई निकै मार्मिक किसिमले भावुकताका शब्दहरूले उटार्नु भएको रहेछ होइन? निताजी, यति बेला पूर्णजीको मुखारबिन्दबाट आवाजबाट हामीले चाहिँ मेरो जलजला सुन्यौँ, तपाईँलाई कस्तो लाग्यो?
हजुर, मलाई एकदमै राम्रो लाग्यो। म सम्मान पनि गर्न चाहेँ मनैदेखि। आफ्नो जन्मथलोलाई उजागर गर्नुभएको रहेछ, माया गर्नुभएको रहेछ, एकदमै धन्यवाद पनि छ उहाँलाई।
तपाईँको
नजिकै छु।
हजुर
अरू एल्बम पनि छन् होइन? तपाईँको अरू एल्बम पनि जो मुटु मेरो होइन, अनि आगामी दिनहरूमा पनि आउने अरू थुप्रै एल्बम पनि छन् होइन?
हजुर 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 हजुर।
मुटु मेरोले कस्तो चर्चा पायो र पाइरहेको छ?
मुटु मेरोले अब यो घरबाट जतिको त पाउन सकेन, अब खै किन त्यो त अब दर्शकहरूको हातमा छ। जहाँसम्म लाग्छ म यो मुटु मेरो यहीँ दाङमै सुटिङ भएको थियो। अब मेरो यो पछि जनयुद्ध पछिको पहिलो गीत हो मुटु मेरो चाहिँ।
जनयुद्ध पछिको होइन?
हजुर, फेरि अर्कोचोटि सङ्गीतमा पाइला चाल्दै गर्दाखेरि पहिलो गीत हो यो। म आदरणीय दाइ महेश आरोहीको शब्द सङ्गीत अनि उहाँकै लगानीमा मैले स्वर दिएको थिएँ। यहीँ दाङमै भिडियो सुटिङ भएको थियो।
मुटु मेरो आवाजमा हामी यति बेला ती शब्दहरू केही छोटो मिठो शब्द सुन्न सक्छौँ?
हस्, पक्कै पनि। मायालु ती नजरले हेरेको याद आउँछ, तिम्रै न्यानो अङ्गालोले बेरेको याद आउँछ।
बेरेको याद आउँछ,
मायालु ती नजरले हेरेको याद आउँछ, तिम्रै न्यानो अङ्गालोले बेरेको याद आउँछ।
याद आउँछ, बेरेको याद आउँछ।
ए माया हेरेको याद आउँछ, ए माया बेरेको याद आउँछ। मुटु मेरो नौचिरा पारी रुवायो धर धरी, बिर्सु भन्छु झन याद आउँछ, बाँच्ने हो कसरी।
चिरा पारी रुवायो धर धरी, याद आउँछ हो कसरी।
ए माया रुवायो धर धरी, ए माया बाँच्ने हो कसरी।
आयो धर धरी हो कसरी
मुटु मेरो नौचिरा पारी रुवायो धर धरी।
धरी।
हजुर।
यति मिठो गीत गाइदिनु भयो। मलाई जहाँसम्म लाग्छ घरबार यसमा अलिक फरक छ। यो
हजुर
फरक
नितान्त माया प्रेम दुईजना सम्बन्धी गीत रहेको छ भने
एकदम
हजुर हजुर हजुर
घरबार चाहिँ समग्र रूपमा ल है गर्नुपर्छ, समयमा बिहे गर्नुपर्छ है भन्ने छ होइन।
समग्र रूपमा गर्नुपर्छ भन्ने छ एकदम।
हजुर हजुर
त्यसैले पनि चर्चा अलि बटुलेको जस्तो लाग्यो होइन।
बटुलेकै हो।
हजुर
यो चाहिँ जो प्रेमको भावमा डुबिसकेका छन् होइन, जो चाहिँ प्रेममा एकअर्कामा बाँधिएकाहरूको विशेष त गीत
हजुर हजुर,
हजुर हजुर
देखियो चाहिँ होइन।
एकदमै।
अनि पूर्णजी तपाईँ त गजल पनि होइन, अनि गजल पनि कोर्नुहुन्छ, तपाईँको गजल विधाहरू पनि थुप्रै छन् होला होइन।
हजुर हजुर, एकदमै।
यति बेला दर्शकहरूलाई तपाईँको मिठो गजल सुनाउनुहोस् न।
यस्तो पत्र आएको छ मलाई माडीबाट, यस्तो पत्र आएको छ मलाई माडीबाट, थाहा हुँदैन घडी नभई समय नाडीबाट। यस्तो पत्र आएको छ मलाई माडीबाट, थाहा हुँदैन घडी नभई समय नाडीबाट। बाई भन्दै मुस्कुराउँदै भर्खर गएको साथी, बाई भन्दै मुस्कुराउँदै भर्खर गएको साथी, कठै बिचारा लास भएछ खसेर गाडीबाट, थाहा हुँदैन घडी नभई समय नाडीबाट। यस्तो पत्र आएको छ मलाई माडीबाट। केटी हेर्नु पूर्व हजुर यति विचार गर्नुहोला, केटी हेर्नु पूर्व हजुर यति विचार गर्नुहोला, जानिँदैन स्त्रीको दिल लगाउने साडीबाट, थाहा हुँदैन घडी नभई समय नाडीबाट। यस्तो पत्र आएको छ मलाई माडीबाट। जनसैनिकहरूलाई नि पालेकै हुन् ऊ बेला, जनसैनिकहरूलाई नि पालेकै हुन् ऊ बेला, खै के पाएर जनताले ती माओवादीबाट, थाहा हुँदैन घडी नभई समय नाडीबाट। यस्तो पत्र आएको छ मलाई माडीबाट। बेरोजगार हर्के दाई लापत्ता भए एक दुई वर्ष, बेरोजगार हर्के दाई लापत्ता भए एक दुई वर्ष, आखिरमा लास आयो बाकसमा खाडीबाट। यस्तो पत्र आएको छ मलाई माडीबाट, थाहा हुँदैन घडी नभई समय नाडीबाट, थाहा हुँदैन घडी नभई समय नाडीबाट। छोटो गजल तपाईँहरूको माझमा प्रस्तुत गरेर यसमा धेरै कुरा अटाउने प्रयास गरेको छु मैले हरेक शेरमा।
वाह वाह, तारिफ। धेरै कुराहरू अटेको छ यो गजल तपाईँको शेरमा। यति बेला हामी थुर्पा.अनलाइन टिभीमा बसिरहेका छौँ, कुराकानी गरिरहेका छौँ होइन।
हजुर
कुराकानी भन्दा पनि दर्शकहरूलाई चाहिँ बढी रमाइलो कुराहरू चाहिन्छ होइन, त्यो सुन्न चाहने, त्यो देख्न चाहने हुन्छ।
हजुर हजुर
पूर्णजी अझै ह्यान्डसम हुनुहुन्छ होइन, गायकको रूपमा पनि उदाउनु भएको छ होइन।
त्यति त्यस्तो ह्यान्डसम त भन्न मिल्दैन।
पूर्णजीलाई कति केटी साथीले फलो पनि गर्न सक्छन्, त्यस्तो केही अनुभव छ तपाईँलाई अहिले चाहिँ घरबार भइसकेपछि?
घरबार भइसकेपछि जवानीमा गर्नुहुन्थ्यो, अब बुढो भइयो होला सायद। अब त्यतातिर ध्यान पनि त्यसरी लगाइँदैन, पहिला जस्तो हुँदैन क्या होइन। घरबार भइसकेपछि हरेक कुरा सम्हालिनु पऱ्यो नि त होइन, हरेक साथीभाइसँग अब आफन्तहरूसँग त्यसो हुँदैन।
हजुर।
कहिलेकाहीँ त्यस्तो टिप्पणी घरबाट मेडमबाट आउने त्यस्तो छैन?
छैन छैन,
अनि निताजीको के छ? अनि तपाईँ सुन्दरी पनि हुनुहुन्छ, गायिका उडाउँदो पनि हुनुहुन्छ होइन?
धन्यवाद, सुन्दरी बनिदिनु भयो। त्यस्तो सुन्दरी त छैन म झन् अब केटी मान्छे छैन।
तर पनि थुप्रै धेरै दर्शकको नजरमा तपाईँ पर्न सक्नुहुन्छ होला होइन?
होइन, सुन्दरीमा पर्नुहुन्छ
त्यही त, कति तपाईँका शुभचिन्तकहरू दर्शकहरूले तपाईँलाई त्यस्तो किसिमको होइन दृष्टिकोण अर्थात् त्यस्तो किसिमको भाव मायाका शब्दहरूले पनि तपाईँलाई त्यो बोलाउने कोसिस गर्न सक्नुहुन्छ होला, गर्नुहुन्छ होला।
एकदम।
त्यस्तो कुनै घरबारपछि त्यस्तो भएको तपाईँलाई केही महसुस छ?
त्यस्तो छैन। अब अहिले यो फेसबुक सामाजिक सञ्जालको दुनियाँ छ, अब मेसेन्जरहरूमा त अब अलिअलि त्यस्तो भन्नुहुन्छ, हाई हाई हेलो तिमी राम्री छौ,
हाई हेलो त आउँछ होइन? कसैले म तिमी बिना मरिहाल्छु भन्ने जस्तो मेसेज त आउँदैन?
त्यस्तो त छैन। थुप्रै साथीहरूले के पनि भनिराख्नु भएको हुन्छ भने त अघि ठुलै नेपालको ठुलै कलाकार होस् र गायिका होस् र बोल्दै नबोल्ने हाम्रो रिप्लाई नै नदिने भन्नुहुन्छ के, त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज भन्न चाहन्छु। त्यस्तो होइन, म ठुलो बनेको होइन, अब विवाहित महिलालाई अब गाह्रो छ, सबै कुरा मिलाउनु पर्छ, अब तपाईँहरूलाई मात्रै टाइम दिन सकिन्न भन्ने हो।
विवाहित भन्दा पनि छोरी मान्छेलाई धेरै म्यासेज आउने गर्छ है, गाह्रो पनि हुन्छ कतिलाई रिप्लाई
हजुर हजुर
यो अलिक पूर्ण सरलाई थाहा छ कि जस्तो लाग्यो बारे पनि होइन?
दिनु।
हो, केटाभन्दा केटीलाई धेरै गुणा फलो गर्छन्, केटा साथीहरूले
एकदम एकदम।
हजुर
गर्छन्, मेसेज पनि आउने गर्छ होइन। कतिपयको राम्रो सन्देश सल्लाह सुझाव पनि आउँछ होला, कतिपयको चाहिँ हाई हेलो के छ होइन, अलिक चाहिँ क्षणिक रमाइलोको लागि पनि आउन सक्छ होला।
हजुर
दर्शकहरू यति बेला हेर्दै हुनुहुन्छ भने थुर्पा.अनलाइन टिभी निताजीलाई चाहिँ अहिले मेसेज गर्दा ख्याल गर्नु होला है। प्रेम विवाह, माघी विवाह के भयो होला,
मेरो प्रेम विवाह पनि हो, माघी विवाह पनि हो।
दुवै।
कसरी यो सम्भव भयो त प्रेम पनि?
पहिले प्रेम गरियो, मैले चाहिँ मामाको छोरी बिहा गरेको छु होइन। चाहिँ पहिले चाहिँ कुरोकानी भयो के र, अब लभ पऱ्यो भनौँ न, माया प्रेम बस्यो, त्यसपछि चाहिँ मैले चाहिँ मागेरै बिहे गरेँ।
माया प्रेम बस्यो, त्यसपछि तपाईँ आफै माग्न जानुभयो या त तपाईँको?
एकदम एकदम।
म आफै माग्न गएँ।
मामा घर जानुभयो माग्न है?
गएँ मामाको घर गएर एक्लै मागेर लिएर गएको।
अरू कसै चाहिँ ठुला मान्छेहरू जानमान मान्छे लग्नु परेन?
होइन, कसैलाई लगेन, म एक्लै गएर एक्लै लिएर आएको।
साहसी वीर योद्धा।
अब भान्जाले गरी खान्छ होइन, यो भान्जा ठिक छ भन्ने पनि सोच भयो होला होइन मामाहरूको है?
एकदम खै।
अनि तपाईँको श्रीमती आउनुभयो, तपाईँ गइसकेपछि आउनुभयो, सुरु सुरु आउनुभयो?
कुरोकानी गरियो मामा माइजूसँग, जेठानहरू हुनुहुन्छ क्या, र मेरो बुढी चाहिँ एउटै हो, दुईवटा जेठान हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गरेँ मैले चाहिँ फोनमा। त्यसपछि चाहिँ हुन्छ भन्ने कुरो हो, लिएर गइयो।
त्यो दिन लगन हेर्नु परेन होइन कुराकानी भइसकेपछि?
एकदमै आफै हेरियो।
अहिले के छ त घरमा कस्तो छ? अनि कहिलेकाहीँ खटपट हुने, कहिलेकाहीँ झगडा हुने, सानोतिनो कुराहरूमा मनमुटाव हुन्छ हुँदैन?
त्यस्तो हुँदैन, हामी बुढाबुढीमा अहिलेसम्म ठाकठुक केही पनि छैन। छोरो भइसक्यो, अब त झन् गर्ने कुरो पनि भएन।
निताजीको के कसरी बिहे भयो त तपाईँको चाहिँ?
हजुर, मेरो चाहिँ भागी बिहे नै हो। हजुर
तपाईँ भागिदिनु भयो?
हजुर, भाग दिएको।
कुच्चो ठोकिदिएको।
हजुर हजुर,
कहिले भाग्नुभयो तपाईँ? जनयुद्धमा भाग्नुभयो कि जनयुद्ध पछि भाग्नुभयो?
होइन होइन, जनयुद्ध पछि हो। अब शान्तिकाल लाग्यो, दोस्रो संविधान सभाको चुनाव पनि भयो, अनि त्यसपछि घर बस्ने भयो, अनि त्यही बिचमा भेटिनु भयो मेरो श्रीमान। अनि हजुर
भेट भयो, लभ पर्यो, कति वर्ष लभ गर्नुभयो तपाईँले?
हजुर, मेरो चाहिँ अलि अनौठो नै छ। अब थोरैको चिनजानले हो हिँडेको म, 6-7 दिन बाद भेट भएको गएँ।
ए 6-7 दिनमा त्यति गहिरो माया, त्यति भाग्न समेत भ्याउनु भयो।
हजुर हजुर, कहिलेकाहीँ यस्तो पनि रहेछ कि जिन्दगीमा एकैछिन निर्णय हुँदो रहेछ क्या।
एकैछिन निर्णय पनि यो भन्ने गर्छ नि, भावीले लेखिदिएको हुन्छ होइन, जो चाहेर जो रोजेर हुँदैन माथि लेखेर आउँछु भन्छ नि, त्यही त भयो नि होइन।
हजुर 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 हजुर, त्यस्तै।
एकदमै एकदमै।
2-4 दिन 6-7 दिनमा होइन चिनजान गरेर भाग्नु भन्ने कुरो त चान्चुने कुरो होइन।
हजुर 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 हजुर।
अनि कसरी जानुभयो तपाईँले चाहिँ? 2-4 दिन मात्रै भयो भेट भएको, 5-7 दिन भएको छ होइन, यसले मलाई कहाँ लाने हो, के गर्ने हो, म कहाँ जाँदैछु भन्ने त्यस्तो फिल भएन?
अब त्यस्तो त थिएन, पारिवारिक बारेमा सबै थाहा थियो, नजिकैको हुनुहुन्थ्यो, तर उहाँसँग मात्रै मेरो चिनाजान थिएन। उहाँको परिवारसँग सबैसँग चिनाजान थियो। उहाँ शहीद परिवार पनि हुनुहुन्थ्यो, उहाँको दाइ र दिदी दुवै जनयुद्धको शहीद हुनुहुन्छ। अनि त्यही भएर पनि अलि नजिकबाट अलि भावना मिल्यो भनौँ न। अनि त्यसपछि उहाँ ठ्याक्कै विदेशबाट आउनुभएको रहेछ घर, अनि त्यसपछि भेटघाट भयो त्यसरी।
त्यसपछि ताप
त्यसपछि त
भागेर कहाँ पुग्नुभयो तपाईँ? राङ्सीबाटै घरबाट भाग्नुभयो या बाहिर अनि कुनै ठाउँबाट?
हजुर होइन, घरैबाट घरै आउनु भएको थियो। खास गरेर भेटघाट गर्न आम भनेर आउनु भएको थियो, अनि पछि जाम जाम भन्नुभयो।
गइयो।
हजुर
कहाँ भाग्नुभयो? त्यहाँ घरदेखि होइन, माइती घर बनाउनु भयो नि जति बेला, त्यहाँबाट कहाँ जानुभयो?
हजुर हजुर हजुर, त्यही मेरो घर र माइत दुवै राङ्सी गाविस हो। अनि त्यही आउनुभएको थियो घरदेखि अलि यता बाहिर त्यहाँ घाँस काट्न जाने ठाउँमा आउनुभएको थियो। अनि त्यसपछि अब जाम जहिले पनि बिहे गर्ने नै हो, मैले त उता सबैलाई भनिसकेँ, नैतिकताको सवाल छ, अब बाजागाजा बजाउनेहरू पनि आइसकेका छन्, बाख्रा रेडी छ भनेपछि म अलि नैतिक सङ्कटमा परेँ कि, नत्र अलि पछि बिहे गर्ने विचार थियो मेरो चाहिँ। अनि त्यसपछि मलाई साँच्चै होला जस्तो लाग्यो, तर उहाँले ठग्नु भएको रहेछ।
अहिले पुग्दाखेरि केही पनि छैन होइन?
हजुर, अनि त्यसपछि लाजै होला त अब गइदिउँ भनेर गएको हो।
अनि बुवा आमाबाट केही भएन त्यसरी भागेर जाने छोरी होइन, किन भागेको भन्ने त्यस्तो कुनै त्यस्तो तनाव दिनु भएन बुवा आमाले?
अब अलिअलि त रिसाउनु भयो पछि, अब भन्यो भने हामीले नाइ नास्ति भन्ने थिएनौँ, अब आफ्नै गाउँठाउँमा राम्रै हो, नजिकै राम्रै थियो, किन त्यसरी भागेर गयो भनेर भन्नुहुन्थ्यो।
मिरमिरेको घाम दर्शक श्रोताहरूको माझमा। हे मनको प्यास तिर्सना मेटियो, मन परेकी नितालाई भेटियो, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबन तिम्रै हो राम राम ढाँटे मरिजाम।
हे पूर्ण पनि बस्या छौ मुटुमा, भाछ मलाई कसरी छुटुमा, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
हे तिमी पनि मन पर्ने मान्छे, आजै बिहे गरौँ न एकान्छे, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम। मन पर्ने मान्छे आजै बिहे गरौँ न एकान्छे, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम।
हे गर्न हुन्थ्यो बिहे त आज नै, कता कता लाको छ लाज नै, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
देशै लुट्न खोज्नेको बाटो ढुक्नु छ, देशै लुट्न खोज्नेको बाटो ढुक्नु छ, उठ जाग युवा हो टाढा पुग्नु छ। कर्मचारी अनि त्यो वकिल होस् या नेता, कर्मचारी अनि त्यो वकिल होस् या नेता, भ्रष्टाचार गर्नेको त मुखमै थुक्नु छ, उठ जाग युवा हो टाढा पुग्नु छ, देशै लुट्न खोज्नेको बाटो ढुक्नु छ। उषा किरण छर्दै यहाँ हिमाल हाँसे हेर, उषा किरण छर्दै यहाँ हिमाल हाँसे हेर, यही हिमालको हाँसो वरिपरि लुक्नु छ, उठ जाग युवा हो टाढा पुग्नु छ। पशु पन्छी नाच्ने गुराँस फुल्ने वन जोगाई, पशु पन्छी नाच्ने गुराँस फुल्ने वन जोगाई, लाली गुराँससँग रमाई रमाई नुग्नु छ, उठ जाग युवा हो टाढा पुग्नु छ, देशै लुट्न खोज्नेको बाटो ढुक्नु छ। उठ युवा जुट देशको मुहार फेर्नलाई, उठ युवा जुट देशको मुहार फेर्नलाई, तिम्रो अघि दुश्मनको साहस चुक्नु छ, उठ जाग युवा हो टाढा पुग्नु छ, देशै लुट्न खोज्नेको बाटो ढुक्नु छ। सबै ठाउँमा विजय गरी मात्र एकै ठाउँमा, सबै ठाउँमा विजय गरी मात्र एकै ठाउँमा, नेपाल आमाको त्यो पाउ परी झुक्नु छ, उठ जाग युवा हो टाढा पुग्नु छ, देशै लुट्न खोज्नेको बाटो ढुक्नु छ, उठ जाग युवा हो टाढा पुग्नु छ। धन्यवाद।
अनि अन्तिमतिर आएका छौँ, तपाईँहरूले भन्नै पर्ने केही कुराहरू छन् भने पनि राख्न सक्नुहुनेछ।
अब भन्नै पर्ने त्यस्तो कुरा त केही छुटाउनु भएको जस्तो लाग्दैन, तैपनि हाम्रो भगवान रूपी दर्शक श्रोताहरूले हाम्रो घरबार गीतलाई एकदमै माया गरिदिनु भएको छ होइन। हामी घरबार परिवारलाई यहाँबाटै सम्झन चाह्यौँ है।
हजुर हजुर हजुर
गायक प्रज्वल मगर हुनुहुन्छ, त्यस्तै निताजी गायिका यतै हुनुहुन्छ, उहाँलाई पनि एकदमै नजिकैको सम्झना। त्यस्तै म्युजिक एरेन्ज गर्नुहुने अर्जुन थापा मगर दाई हुनुहुन्छ, त्यस्तै भिडियो डाइरेक्सन गर्नुहुने गुरुआमा स्मृति तिमल सिन्हालाई पनि हामी सम्झन चाह्यौँ।
हजुर हजुर
त्यस्तै नरेन्द्र आचार्य अनि एलिना राईमाझी हाम्रो मोडेलहरूलाई पनि सम्झन चाह्यौँ।
एलिना राईमाझी। हजुर
र आगामी दिनहरूमा पनि हाम्रा सिर्जनाहरूलाई यसै घरबार जसै गरी माया गरिदिनु होला।
हजुर
मेरो शब्द सङ्गीतमा फेरि अर्को गीत आउँदैछ बजारमा, रमेश बिडिआर र पिम्सरा आले मगरले स्वर भर्नु भएको छ। केही समयपछि तपाईँहरूको माझमा पक्कै भिडियोसहित हामी उपस्थित हुनेछौँ।
हजुर।
त्यसैको थोरै एक टुक्का गाउन चाहेँ मैले है। हे भन्या होइन मैसँग हिन, मैसँग हिन, ए बोलाउँदा नि बोल्दिनौ खै किन, मायालुको भाउ बढ्यो साह्रो, हिजो माया मैसँग लपकाई, आज किन बोल्न नि गाह्रो, मैसँग हिन, मैसँग हिन, ए बोलाउँदा नि बोल्दिनौ खै किन, मायालुको भाउ बढ्यो साह्रो, हिजो माया मैसँग लपकाई, आज किन बोल्न नि गाह्रो, ए हिजो माया मैसँग लपकाई, आज किन बोल्न नि गाह्रो, ओइ आज किन बोल्न नि गाह्रो।
आज किन बोल्न नि गाह्रो, सँग हिन मैसँग हिन, बोलाउँदा नि बोल्दैनौ खै किन, मायालुको भाउ बढ्यो साह्रो, हिजो माया मैसँग लपक्कै, आज किन बोल्न नि गाह्रो, हिजो माया मैसँग लपक्कै, आज किन बोल्न नि गाह्रो, आज किन बोल्न नि गाह्रो।
हवस्, धन्यवाद पूर्णजी। यो आगामी आउने दिनहरूमा यो एल्बमले सफलता पाओस् यही शुभकामना छ। अनि निताजीले भन्नुपर्ने केही छ कि अन्तिमतिर?
धन्यवाद।
छैन त्यस्तो, अब सबै नै सोधिसक्नु भएको छ, अब सरले पनि भनिसक्नुभयो। यो घरबार गीतको सम्पूर्ण घर परिवारलाई सम्झिँदै र हाम्रा भगवान रूपी दर्शकहरूलाई पनि हार्दिक नमन गर्दै बिदा हुन्छौँ अहिलेलाई भने। नमस्ते।
हवस्, दुवैजनालाई धन्यवाद छ।
नमस्ते।